नेपाल प्रिमियर लिग एनपिएलको आजको खेल भर्खरै सकिएको छ। चितवन राइनोजले विराटनगर किङ्सलाई 48 रनले पराजित गरेको छ र यो सँगै विराटनगरको अपराजित यात्रामा ब्रेक लागेको छ। यो चौथो खेलमा विराटनगरको पहिलो हार हो र चितवनको 3 खेलमा यो दोस्रो जित हो। रञ्जित कुमारको 5 विकेट आज महत्त्वपूर्ण रह्यो। चितवनको लागि 174 रन बनाएको थियो 5 विकेटको क्षतिमा। चेज गर्न जाँदा विराटनगर 16.5 ओभरमा 126 रनमा अल आउट भयो र रञ्जितले 5 विकेट लिए र चितवनको इनिङ्समा रवि बोपाराले 65 रनको उत्कृष्ट इनिङ्स खेले। उनको तेस्रो खेलमा लगातार यो तेस्रो अर्धशतक हो र यो सँगसँगै कमलसिंह ऐरीले पनि एनपिएलमा आफ्नो पहिलो विकेट लिएका छन्। हामीसँग अहिले हुनुहुन्छ चितवन राइनोजका कप्तान कुशल मल्ल र कमलसिंह ऐरी। स्वागत छ यार दुवैजनालाई।
धन्यवाद।
कङ्ग्रेचुलेसन्स।
Thank you.
Thank you, thank you.
यो जुन हार कमब्याक गरेको छ चितवनले र त्यसमा पनि जो अनबिटन टिम रहेको थियो विराटनगरमाथिको जित कतिको महत्त्वपूर्ण थियो कुशल?
अब हरेक गेम इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। अब अपोनेन्ट अब अनबिटन भयो नि अब हामीले खेल्नै पर्ने थियो, जित्नै पर्ने थियो यो आफू टुर्नामेन्टमा रहनको लागि। अनि राम्रो लाग्यो जित्दाखेरि।
कमल, कङ्ग्रेचुलेसन्स फेरि पनि। सँगसँगै पहिलो विकेट पनि आयो र आज 2 विकेट लिनुभयो यहाँले र पहिलो विकेट एनपिएलको लोकेशको थियो, कस्तो रह्यो त?
राम्रो रह्यो होइन, अब सधैँ विकेट लिँदा जहिले पनि बलरलाई खुसी नै हुन्छ। पहिलो विकेट आजको गेममा आउनु रहेछ, आयो, त्यही हो।
कतिको प्रेसर थियो अगाडिको म्याचहरूमा विकेट नआइराख्दाखेरि, अब टिमको एउटा मेन पेस बलर भएको हिसाबले?
होइन, प्रेसर भन्दा पनि अब टिममा चाहिँ सबैले ब्याक गरिरहेको थियो, राम्रो हुन्छ भन्ने कुरा, एउटा पोजिटिभ इन्भाइरोमेन्ट थियो टिमभित्र, सबैले सब ब्याक गरिरहेको थियो, त्यही हो।
कुशल, यो जित कतिको आवश्यक थियो, किनभने यदि आज हारेको भए प्लेअफको यात्रा अलि असहज पनि हुन सक्थ्यो।
अब सबै गेम हाम्रो लागि इम्पोर्टेन्ट हो हुन त, तर यो जितले अलि कन्फिडेन्ट दिएछ। अब अनबिटन टिमलाई हराएको छौँ अनि यसपछिको गेमहरू पनि आशा गर्छु कि जित्छौँ।
यहाँको ब्याटिङको कुरा गरौँ, 174 रन बन्यो 5 विकेटको नोक्सानीमा र दीपक बोहरा आउट भइसकेपछि डेभिड मलान पनि त्यति लामो समय क्रिजमा रहन सकेनन् र रवि बोपारा जसले लगातार चितवनको लागि राम्रो खेलिरहेका छन्, लगातार तेस्रो 50 पनि आयो, 4 रनमा क्याच ड्रप, त्यो त्यति बेला चाहिँ कस्तो भइरहेको थियो कुशललाई?
अब catch drop part of game हो। अब ब्याटिङको कुरा गर्दा चाहिँ अब रविले धेरै नै राम्रो खेलिरहेको छन् अनि पछि गएर जाइबले पनि राम्रो इनिङ गरे अनि म पनि हल्का अलि राम्रो फिनिस गरेँ जस्तो लाग्छ मलाई।
को आज कुशलले राम्रो फिनिस गरे हो?
हो, राम्रो, एकदम राम्रो।
के सोचिरहनु भएको थियो कुशलले यो म्याचभन्दा अगाडि? कमल,
मैले कोर्स के बारेमा
कुशलले यो म्याचभन्दा अगाडि चाहिँ अब आफ्नो उसको कुशललाई पनि पर्फर्म गर्नु जरुरी छ होइन, जति एक्सपेक्ट गरिएको हो त्यति आइरहेको थिएन नि त, गफ भइरहेको थियो कि थिएन?
भइरहेको थियो, अनि उसले चाहिँ इनिङ चाहिँ एउटा राम्रो नोटमा फिनिस गर्छु, मैले चाहिँ फिनिस गर्नुपर्छ, टिमलाई एउटा राम्रो टार्गेटमा लिएर जानुपर्छ भन्ने चाहिँ यसको माइन्ड।
जस्तो यहाँको ब्याटिङको कुरा गर्ने भने 20 रन आयो not out होइन, र यहाँबाट योभन्दा बढी इनिङ्सको एक्सपेक्ट गरिएको छ, प्रेसर फिल गर्नु भएको छ कि छैन?
त्यस्तो प्रेसर त छैन। अब मैले प्रत्येक गेममा स्टार्ट चाहिँ राम्रो पाएको हुन्छु, त्यही फिनिस मात्र गर्न सकेको होइन। आज चाहिँ जे होस् not out खेलेर आएँ, तर अझै राम्रो गर्न सक्थेँ जस्तो लाग्यो।
जस्तो आज हामी रिजनको ठाउँमा चाहिँ रञ्जित कुमार प्लेइङ 11मा रहेका थिए, रिजनको केही इन्जुरी हो केही हो?
हल्का अलि इन्जर्ड हुनुहुन्छ, तर एक दुई दिन सानो इन्जुरी हो, एक दुई दिनमा ब्याक हुनुहुन्छ। रञ्जितले राम्रै गर्यो, अब मौका पाएको बेला जे होस् राम्रै गरे।
राम्रो होइन, एकदमै राम्रो गर्नुभयो उहाँले, 5 विकेट लिनुभयो होइन, र आफ्नै बलिङ चाहिँ के भन्नुहुन्छ?
मेरो बोलिङमा अब फर्स्टको दुई ओभर ठिकै गरेको थिएँ अनि पछिको चाहिँ अलि अझै राम्रो गर्न सक्थेँ, तर ठिकै छ।
राम्रो स्कोर भइसकेपछि सेकेन्ड इनिङ्समा जाँदाखेरि यहाँहरूलाई कन्फिडेन्ट थियो, के भन्नुभयो त्यो बलरहरू बिच?
हजुर, विकेट त्यस्तो इजी चाहिँ थिएन ब्याटिङ गर्नलाई, अलिक स्लो नै थियो एन्ड उनीहरूले बलिङ गर्दाखेरि पनि, र हाम्रो प्लान त्यही थियो, स्टम्प टु स्टम्प राख्ने, अनि हामी चाहिँ कन्फिडेन्ट थियौँ यो स्कोर चाहिँ डिफेन्ड हुन्छ।
मैले फेरि पनि सोधेँ, एक्ज्याक्ट त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ फर्स्ट विकेट एनपिएलको?
एक्ज्याक्ट फिलिङ अब दुई म्याचमा त्यो एलबिडब्लुको एउटा डिसिजन पनि अगेन्स्ट भयो, क्याच पनि ड्रप भयो, तर यस्तो विकेट त आइहाल्छ भन्ने थाहा थियो।
त्यसपछि अर्को जसले एकदमै बिग हिट गरिरहेका थिए होइन, र मर्सन डिल्याङको यहाँले विकेट लिनुभयो, 39 रन बनाइसकेका थिए।
त्यो पनि ठिकै, त्यो स्टेजमा त्यो विकेट पनि इम्पोर्टेन्ट थियो हामीलाई उसलाई आउट गर्न, अनि अब बल दिइसकेपछि आउट भयो त्यो।
प्रतिश र डिल्याङ्गेले हानिराख्दा चाहिँ के सोचिरहनु भएको थियो?
त्यस्तो त केही सोचेको थिएन, त्यही अब मलाई लाग्थ्यो कि म्याच हामीले जितिसक्यौँ, तर रन रेटको मात्र अलिक टेन्सन थियो। अनि जे होस् राम्रो खेले दुईजनाले नै, अनि अझै कममा प्याक गर्न सकेको भए चाहिँ अलि राम्रो हुन्थ्यो।
यहाँले योभन्दा अझ बढी मार्जिनमा जित्न खोज्नु भएको थियो?
हजुर, हामी कम्तीमा 100भन्दा तलमा सोचिरहेको थियौँ, तर अब डेलाङ्गे र जिसीले जे होस् राम्रो ब्याटिङ गर्यो।
अहिले हामीले हेऱ्यौँ भने एकदमै लो स्कोरिङ म्याचहरू नै भइरहेको छ। अब आज अलिकति 75 बन्यो र पिचले जसरी ब्याटरहरूलाई फेभर गर्नु पर्यो त्यसरी गरिरहेको छैन भने चाहिँ के लाग्छ कुशल?
पिच अब जे होस्
पिचले त्यस्तो बिहेभ नगरेको हो कि ब्याटरहरूले नै त्यसको फाइदा लिन सकिरहेका छैनन्?
अब पिचबाट त्यस्तो पेस आइरहेको छैन, अब स्पिनलाई धेरै हेल्प गरिरहेछ, त्यही भएर पनि हो, त्यो कारणले चाहिँ हो।
अन्त्यमा अब यो जितले चितवनको अगाडिको जर्नीलाई के सोच्नु भएको छ, कतिको सहज छ,
सहज त अब केही नै छैन, सबै टिम राम्रो छन् होइन, अब सबै जित्न नै खेल्ने हो। अब हामी पनि आफ्नो बेस्ट, जसले आफ्नो बेस्ट क्रिकेट खेल्छ त्यसले जित्छ।
के सोच्नु भएको छ अगाडि? अब
अब अगाडि त्यही यही पोजिटिभ माइन्डसेट लिएर जाने, एउटा मोमेन्टम मिलेको छ, यही मोमेन्टम खेलेको।
क्विक अब वर्ल्ड कपको ग्रुप पनि आएको छ, अब वर्ल्ड कपको यो सेलेक्सन पनि हो स्क्वाडमा पर्नको लागि, कस्तो लाग्यो ग्रुप र त्यसको लागि फाइट पनि गरिरहनु भएको छ यहाँहरू?
होइन, अब जसले राम्रो गर्छ त्यो खेल्ने हो। अब जो खेले पनि नेपाल हो होइन, नेपालले खेल्न पायो, नेपालले जित्यो भने आज सबै खुसी हुने हो।
ग्रुप कस्तो लाग्यो त,
ग्रुप राम्रो छ, अब England, Bangladesh, West Indies, Italy, अब राम्रो टिम छ जे होस्, तर चान्सेस छ जे होस्।
के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो। अब जसले पनि राम्रो पर्फर्म गर्छ होइन, अब वर्ल्ड कप स्टेजमा गएर नेपाललाई रिप्रेजेन्ट गरेर अब जो पनि हुन्छ त्यहाँ नेपाललाई नै खुसी दिने प्रयास चाहिँ गर्नु पर्यो।
हस्, thank you very much, best of luck अगाडिको खेलहरूको लागि।
धन्यवाद।